अनि भन्नुहोस् त, तपाईँ चाहिँ के अरे राजनीतिक कुरा चाहिँ गर्दै हिँड्ने हो कि माग्दै हिँड्ने हो?
हुन्छ अहिले।
यहाँ सुन्नु न।
म माग्दै हिँडेको तपाईँ 1500
अँ
तपाईँ भिडियो म फेसबुकमा पोस्ट गर्दा हुन्छ नि?
दिन सक्नु भने दिनु,
अँ अनि
ए ल।
सकिँदैन भने मैले तपाईँलाई कमाएर राख्नु दिएको होइन हजुर। है, म
ए अँ
नहीं
टाढैदेखि पत्लाइदेखि हिँडेर आएको हुँ। अब सुरुदेखि भन्नु पऱ्यो नि त, पत्लाइदेखि हिँडेर आएको हुँ म।
अँ
खाली खुट्टा थियो मेरो, चप्पल थिएन। म त्यहाँ बहिनीसित चप्पल मागेर लगाएर आएको हो, त्यो पनि छोत्रो चप्पल।
अँ अँ
भोलि मेरो व्यवस्था भयो भने म किनौँला होइन।
अँ
यस्तै अब राजनीतिमा आउनुभयो भने राजनीतिमा सबैभन्दा चोर अहिले को छ भने केपी ओली, दुर्गा प्रसाई।
अँ ल हेर कुरा सुनौ है।
दुर्गा प्रसाई र केपी ओली भन्दा ठुलो चोर कोही पनि छैन।
है
अनि प्रचण्डको नाम लियो भने
राजावादीहरू षड्यन्त्रहरू पनि
अँ
प्रचण्डको नाम के हो?
खै हामीलाई थाहा भएन, तपाईँलाई थाहा छ कि?
प्रचण्डको नाम पुष्पकमल दाहाल।
अँ
हो, पुष्पकमल दाहाल।
अँ अँ
त्यो के थियो पहिले? पहिले प्रिन्सिपल थियो, हाई स्कुलको प्रिन्सिपल, हेड मास्टर, थाहा छ?
ए अँ अँ हजुर
त्यहीसित म पढेको हो।
हो र? ए अनि के हो, अनि माग्दै हिँड्नु भएको छ, अलिकति यसो चढाउनु पनि भएछ नि त
नचढाइ हुँदैन, गाडीमा पेट्रोल त हालि
हो? अँ त्यस्तै गरी तपाईँले पनि आफ्नो शरीरलाई पेट्रोल हाले हो?
यस सर, अलिकति गाडीमा पेट्रोल नहाले पनि हुँदैन कि है,
ए कुरो त कुरो है उहाँले लास्टै है जानेको है, कस्तो जानेको कुरो।
अलिकति गाडीमा पेट्रोल नहाले हुँदैन सर है।
अँ
मेरो नेम सोध्नु भयो भने मेरो नाम नवराज सापकोटा हो।
अँ ए हजुर अँ
म 9 वर्ष बच्चादेखि व्रतबन्ध गर्दाखेरि निक्लेको जोगी हुँ।
ए
35 वर्ष इन्डिया बसेर आएको हुँ।
ओहो खतम भइगयो नि।
अनि त्यसपछि चाहिँ यो निजगढ बजार त मेरो घर जस्तै लाग्छ,
ए
जहाँ गए नि मेरो घर जस्तै लाग्छ।
पानी
यो त निजगढ बजार त घरै जस्तो।
होइन, नेपालै घरै हो नि आफ्नै।
है।
म जन्मेकै यहीँ हो त, अनि नेपालमै जन्मेको
अँ हो र निजेर जन्मे हो कि नेपालको कुनै ठाउँमा जन्मे हो?
होइन, म नेपालमै जन्मेको, बडरवा,
ए यहाँ बर्डरमा, बारा जिल्लाको बर्डरमा?
बाह्र जिल्ला
ए जिल्ला नि त एउटै परेछ त।
ए
अनि
बडरवा जन्मेको हो।
ल अनि अब कहाँसम्म माग्दै हिँड्ने त?
अब म अहिले बाह्र क्षेत्र जाने मेरो मनमा त्यस्तो छ है सर, तर पुग्न सक्छ कि सक्दैन त्यो पनि ग्यारेन्टी छैन।
ए अँ अनि राजनीतिक एजेन्डा पनि बोकेर हिँड्ने हो कि?
हजुर, राजनीतिको झन्डा बोकेर
राजनीतिक एजेन्डा
व्यवस्थित हिसाबले छ नि।
केही पाउँदैन, त्यो
झन्डा होइन एजेन्डा।
हो?
एजेन्डा बोकेर पनि केही पाउँदैन।
अनि तपाईँलाई को चाहिन्छ त? गणतन्त्रवादी चाहियो कि राष्ट्रवादी चाहियो कि?
मलाई त तपाईँहरू जस्तो दाजुभाइ चाहियो थियो,
हो? ओहो कस्तो चित्त बुझ्ने कुरो गर्नुभयो भने नि।
तर तपाईँहरू जस्तो दाजुभाइ चाहियो, मन मिलेर यस्तो देश चलाउने, आफ्नो राम्रोसित आफ्नो व्यवस्था गर्ने यस्तो मान्छे चाहिन्छ के त।
हजुर हजुर अँ हजुर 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 अँ
यो मलाई ओली चोर यो सब के चाहिँदैन।
अँ हो अँ हजुर अँ
पर्साई चोर, ओली चोर होइन, अनि लामछाने चोर होइन है, लामछाने चोर होइन, रवि लामछाने।
अँ ए अँ अँ कुन लामिछाने? ए हो र? अँ
त्यो रवि लामछानेलाई म चोर भन्नै सक्दिनँ, किनकि त्यो त्यस्तो मान्छे होइन।
ए
स्वतन्त्र हो अङ्कल पनि।
अँ अँ
रवि लामछाने चोरै होइन।
अङ्कल पनि अङ्कल रविवादी हो।
हजुर
अङ्कल पनि घन्टी हो। घन्टी अङ्कल पनि घन्टी हो।
रवि लामछानेलाई चोर भन्न मिल्दै मिल्दैन, किनकि
अँ तपाईँले बोल्दा बोल्दा यहाँ समय गएको थाहा नि भएन।
उसले हेर्नुहोस्, उसले जति पनि पैसा सबै हिसाब देखाइरहेछ त, कति ब्यालेन्स आयो, कति ऊ आयो, बजेट आयो, त्यो सबै देखाइरहेछ त उसले।
अँ हजुर अँ हजुर ए भनेपछि तपाईँ
अनि उसले फेरि पैसा पनि त्यो ढलटीमा छुटेर अनि फेरि लगेर समातेर खोरमा राख्ने,
ओहो अन्याय गर्यो नि है।
अन्याय गरेन।
अँ
एउटा निर्दोष मान्छेलाई लगेर दोषी बनाएर त्यो।
अनि अन्य पार्टीका मान्छेहरू खराब छन् कि सही छन् त?
अनि केपी ओली भनेको नि सबैभन्दा लास्ट चाहिँ केपी ओली हो।
हो र?
केपी ओली र अनि अहिले त्यो के अरे त्यो केटी आइमा मान्छे बनाएको थियो नि, मैले नाम बिर्सेँ, भण्डारी, भण्डारी के बनाएको थियो त्यो
ए तपाईँको नाम चाहिँ के हो नि?
म भन्छु, म भन्छु त्यो के अरे त्यो अहिले राष्ट्रपति बनाएको थियो नि महिला
होइन भन्नुहोस् न। अँ ठिक छ, छोडिदिनु न, त्यो नाम छोडिदिनुहोस् अहिले।
विद्यादेवी भण्डारी।
अँ अँ
विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी र केपी ओली मिलेर त्यसको बुढोलाई मारे।
हो र?
त्यो बुढो अहिले बच्या भयो नि यो देश राम्रो चल्थ्यो।
अँ ए तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम नवराज सापकोटा हो।
नवराज सापकोटा? निजगढमा पनि धेरै सापकोटाहरू छन् नि।
निजगढमा धेरै छन्, त्यहाँ भौरा पुलतिर पनि छन्, यता पनि छन्।
अँ सबै आफन्तहरू हुन्?
यिनीहरू पश्चिमी हो, हामी पूर्वेली हो।
ए तपाईँ पूर्वेली हो कि तपाईँ पनि झापाकै हो?
यिनीहरू पश्चिमी, झापो मोरङको होइन, हामी काभ्रे पलाञ्चोकको।
ए ल ल ल यति भने नि तपाईँले हामीलाई ज्ञान गुणका कुरा सुनाइदिनु भयो है, यहाँलाई धेरै धेरै धन्यवाद।
ए बाबु, पोथी पढेन पण्डित हुआ, पोथी पढेन जगमुवा पण्डित हुआ न कोही ढाई अक्षर प्रेमका पढेछ पण्डित हो।
हजुर हजुर
अढाई अक्षर पढ्दैमा पण्डित हुन्छ के, तर अलिकति पोथी पढ्नु हुँदैन।
अँ अँ हजुर
प्रेमको कुरा पढ्नुहोस्, त्यसमा तपाईँ पण्डित हुनुहुन्छ।
हजुर ए ल ल, धन्यवाद धन्यवाद तपाईँलाई।
त्यो मलाई पोथी।